आज वर्षमान पुन धमान पुन भएका छन्। आज जनार्दन शर्मा धनार्दन शर्मा भएका छन्। बैंक लुटेर गरिबका छोराछोरी मारेर एकजना सिपाहीलाई महिनाको 5000 3500 तलब खाने सिपाहीलाई महिनाको 6000 रुपियाँ तिर, होइन भने तेरो छोरालाई हामी कहाँ पठा, लगेर एक ठाउँमा मार्छौँ भनेर तर्साउनेका दिन गए। राजालाई गाली गरेर यदि कसैले राजनीति गर्ने सोच बनाएको छ भने त्यसले अब दिवा सपना देखे हुन्छ। ती दिनहरू बिदा भइसकेको म यहाँ उद्घोष गर्न चाहन्छु। हामी मिलेर बसेका नेपाली थियौँ, होइन र? हामी दाईलाई दाई, भाइलाई भाइ भन्थ्यौँ। आज जात जाति उचालेर हाम्रो नेपाल कस्तो राम्रो देश हो थाहा छ तपाईँलाई? एउटै घरभित्र विभिन्न जात जातिका मान्छे हुन्छन्, देख्नु भएको छ नि। र अर्को कुरा, यो वडा नम्बर 6 मा विनयजी, तपाईँ मन्दिर जानुहुन्छ भने मन्दिर जान तयार हुनुहोस्, हिन्दू हुनुहुन्छ भने जाने, कसम खाने, उम्मेदवारी दिनभन्दा अगाडि भ्रष्टाचार गरेर खानु मेरी आमाको रगत खानु बराबर हो भन्ने, आफ्नै आमा भन्ने, फेरि कहिले सौतली आमा भनिहाल्ला, फेरि आफ्नै आमाको रगत खानु बराबर हो भन्ने कसम खाने र तपाईँको राजीनामा पत्र पनि साथमा राख्ने, किनकि भोलि वडा अध्यक्ष भएर छोटे राजा हुनुभयो, जनताको सेवामा काम गर्नु भएन भने पहिलो कारबाही तपाईँलाई हामी गर्छौँ। हस्, यसका लागि तपाईँहरू तयार अवस्थामा रहनुहोस्। हामी यहाँ कार्यक्रममा आयौँ भने 3 गाउँबाट गएका हुन्छन् लुक्नलाई। ए बाबा बरु खाल्डो खनिदिन्छु, मुसाले दुलोमा पर्छ जस्तै त्यो दुलोमै पर्छ, बाहिर आउन नि पर्दैन, केही फरक पर्दैन हामीलाई। हामीलाई यदि तपाईँहरूसँग दम छ भने यहाँ आएर सुनेर हामीसँग उम्मेदार सँगसँगै राजीनामा पत्र पनि हातमा बोकेर हिँड्नमा तपाईँ सबैलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। भोलि भ्रष्टाचार गरेको ठहरियो भने कारवाही गर्छौँ, हाम्रो पार्टीको मान्छे भए पनि साधारण सदस्य नरहने गरी कारवाही गर्छौँ। बरु अर्को मान्छे ल्याउँछौँ र फेरि चुनाव गराएर अर्को पार्टीले जितोस्, हामीलाई कुनै मतलब छैन, तर भ्रष्टाचारका विरुद्धको लडाइँ हो। आज यो देशका 80 लाख भन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य छन्। यहाँ शिक्षा छैन, स्वास्थ्य छैन, रोजगार छैन। सरकारको बजेट ल्याएका छन्, मजाले पैसा आउँछ, दुई चारजना कार्यकर्ता खडा गरेका छन्, ती कार्यकर्ताको वरिपरि बसेका छन्, टेन्डर हालेका छन्, बाटो बनाएका छैनन्, सडक बनाएका छैनन्, स्कुल बनाएका छैनन्, अनि गमका गम कहिले पेट्रोल खर्च कहिले डिजल खर्च भन्दै पैसा खाएका छन्। त्यो पैसा तिराउने बेला आएको छ। आज हामी सबै जातको फलबारी हौँ। हिजो जातका लागि हतियार उठाउनेहरू, जातका लागि मान्छे मार्नेहरू, धन कमाउनका लागि हत्या र हिंसा गर्नेहरूको अब पतनको बाटो सुरु भएको छ। यो नै राष्ट्रिय प्रजातन्त्र पार्टीको विजय हो। अहिले हामी विजयको बाटोमा छौँ। हामी आफैलाई भन्छौँ गौतम बुद्धका देशका नागरिक हौँ रे, अनि शान्तिका अग्रदूत गौतम बुद्धका देशका नागरिक हौँ भन्ने हामी नेपाली हिंसालाई विश्वास गर्छौँ। अन्य देशमा भइदिया भए यी आतंककारीलाई जेल हालेर यिनको सर्वस्व हरण गरेर यिनका 3 पुस्ते सम्पत्ति जफत हुन्थ्यो। हाम्रो देशमा आतंककारी नेता बनेर हिँडेको छ। यही हाम्रो विडम्बना हो, यही हाम्रो विडम्बना हो। संसारमा कहीँ पनि छैन यस्तो। कहीँ देख्नु भएको छ धनका लागि युद्ध गरेको विश्वमा देख्नु भएको छ? हिजो मान्छे मारियो, गाउँमा 2 बोरी धान कमाउने मान्छे मारियो। पौरखले छोराछोरीको पेट पाल्नका लागि सुरक्षाकर्मी नेपाल आर्मी, नेपाल प्रहरीमा गरिबको गाउँको गरिबको छोरा आफ्ना छोराछोरीको पेट पाल्नका लागि आफ्नो श्रीमतीलाई एक सरो कपडा किन्नका लागि जनले सहित सरकारी सेवामा जागिर खायो, त्यसलाई मारियो। सुन्ने मुन्ने शेरबहादुर देउवालाई त छुन पनि यिनीहरूले आज सँगै मित गालामा गाला जोडेर हिँडेका यिनको जमानत जफत गर्न म तपाईँ सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। हामीले पटक पटक भन्ने पनि गरेका छौँ, गाउँ गाउँमा तपाईँलाई कुरा गर्ने पनि गरेका छौँ। के गरेका छौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्येक उम्मेदारले अबको चुनावमा आवेदन दिनभन्दा अगाडि मन्दिरमा जाने, हिन्दू छ भने, मुसलमान छ भने मस्जिदमा जाने, बुद्ध धर्मावलम्बी छ भने गुम्बामा जाने र त्यहाँ कसम खाने भनेका छौँ। भ्रष्टाचार गर्नु मेरी आमाको रगत बराबर हो भनेर कसम खाने, त्यसपछि मात्र उम्मेदवारी दर्ता गर्ने, होइन भने उम्मेदवारीलाई हामीले आधिकारिक मान्ने छैन पार्टीले भनेर म उद्घोष गर्न चाहन्छु। है, त्योभन्दा अर्को होइन, दुःख नमान्नु होला। आज वर्षमान पुन धमान पुन भएका छन्। आज जनार्दन शर्मा धनार्दन शर्मा भएका छन्।
बैंक लुटेर गरिबका छोराछोरी मारेर एकजना सिपाहीलाई महिनाको 5000 3500 तलब खाने सिपाहीलाई महिनाको 6000 रुपियाँ तिर, होइन भने तेरो छोरालाई हामी कहाँ पठा, लगेर एक ठाउँमा मार्छौँ भनेर तर्साउनेका दिन गए। राजालाई गाली गरेर यदि कसैले राजनीति गर्ने सोच बनाएको छ भने त्यसले अब दिवा सपना देखे हुन्छ। ती दिनहरू बिदा भइसकेको म यहाँ उद्घोष गर्न चाहन्छु। हामी मिलेर बसेका नेपाली थियौँ, होइन र? हामी दाईलाई दाई, भाइलाई भाइ भन्थ्यौँ। आज जात जाति उचालेर हाम्रो नेपाल कस्तो राम्रो देश हो थाहा छ तपाईँलाई? एउटै घरभित्र विभिन्न जात जातिका मान्छे हुन्छन्, देख्नु भएको छ नि? एउटै घरभित्र थारू जातिको बुहारी हुन्छ भने छेत्रीको छोरा हुन्छ, अर्कोतिर मगर निला हुन्छ, अर्को ठकुरी उता मगर कहाँ विवाह गरे हुन्छ, बाहुनले तल गरे हुन्छ, माथि गरे हुन्छ। एउटै घरमा यदि जात खोज्न जाने हो भने 6-7 वटा जात त एउटै घरमा पाइन्छ। यस्तो विविधता भित्रको एकताको देशमा जातीय राजनीति गर्ने त्यो अपराधी बाहेक केही होइन। त्यस्ता अपराधीको अन्त्य गर्न तपाईँलाई म हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। अबको लडाइँ कुनै दलसँग होइन, अबको लडाइँ कुनै पार्टीसँग होइन, कुनै खावावादी या गाउँवादीसँग होइन, धनवादीसँग पनि होइन। अबको लडाइँ भ्रष्टाचारका विरुद्धमा हो, सुशासन कायमका लागि हो। आउने चुनावमा यो गढावा गाउँपालिकाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उम्मेदारी खडा गर्नेछ, स्वतः उम्मेदारी खडा गर्नेछ। हरेक वडा वडामा तपाईँको आफ्नो उम्मेदारी खडा गर्नेछ। अहिलेको चुनावमा तपाईँ चुनाव लडिदिनुहोस्, जित्नु होला हार्नु होला त्यो भोलिको कुरा हो। तपाईँहरूले जितेर जनताको सेवा गर्दा गर्दै तपाईँलाई हराउँछन् भने यी जनताको भविष्य बर्बाद भएको हो। उदाहरणका लागि नेपालगञ्ज महानगरपालिका उपमहानगरपालिकाको मेयर धवल राणालाई यदि अघिल्लो पटक त्यहाँका जनताले चुनाव नजिताइदिएको भए कोभिडको बेला नेपालगञ्जमै 10,000 मान्छे मर्थे। त्यहाँका जनताले बुद्धि पुर्याए, त्यही भएर धवल राणालाई चुनाव जिताए र उनीहरूको जीवन बाँचियो। एकजना प्रतिनिधि भनेको भगवान सरह हुन्छ, त्यसलाई चुन्न जान्नुपर्छ। जसले त्यसले दुःख पाउँछ। तपाईँ हाम्रा बाबु के जान्छ, केही जान्छ। त्यही भएर म अनुरोध र आग्रह गर्न चाहन्छु। र अर्को, यहाँबाट जसले भोलि चुनावमा भाग लिँदैछ, एक रुपैयाँ पैसा खर्च गर्ने होइन, 10 रुपियाँ फुट्या कौडी पनि खर्च गर्ने होइन। यो मञ्च पनि यत्रो बनाउने होइन, किन चाहियो? सट्ट गर्ने यो चौर त अग्लो रहेछ, अग्लो मञ्च बनाउने, खर्च गर्नुपर्ने कुनै आवश्यकता छैन। एक रुपियाँ पनि खर्च नगर्ने, एक रुपियाँ पैसा पनि नदिने, कसैलाई पनि नदिने, बरु चुनाव हार्ने, अर्को पटक चुनाव जित्ने। त्यसका लागि अब तपाईँहरू पैसा कमाउन पाइहालिन्छ। यहाँभन्दा अगाडिका गाउँपालिका अध्यक्षले गरेको मस्ती, यिनीहरूको राज छाटकी छोटे राजाको जुन प्रवृत्ति गाउँका सबै मान्छेले देखेका छन्, आँखै अगाडि हेरेका छन्। हिजो साइकल चढ्न नसक्ने नेपालका धेरै गाउँपालिकाका अध्यक्षहरू अहिले स्कर्पियो हिँडेका छन्। यिनीहरूको जीवन परिवर्तन भएको छ। त्यही जीवन परिवर्तन राप्रपामा आएर गरौँला भनेर यदि कसैले सोचेको छ भने अहिले यदि त्यो पार्टीमा छ भने आज दिनबाट पार्टी छोडेर जाने, यदि त्यस्तो सोच राखेको छ भने यो पार्टीमा आउँदै नआउने, भोलि आएर समस्या हुन्छ। भोलि हामी भ्रष्टाचारी भनेर कारवाही गर्छौँ। तपाईँको छोरीलाई के भन्छन् थाहा छ? त्यो त भ्रष्टाचारीकी छोरी हो भन्छन्। ज्वाइँ हिजोसम्म फलानाको ज्वाइँ हुन्थ्यो, भोलि हाम्रो पार्टीले कारवाही गर्ने बित्तिकै तपाईँको ज्वाइँ नै भोलि भ्रष्टाचारीको ज्वाइँ। तपाईँको छोराले अलिकति टलक्क टल्केको कपडा लगाएर गयो भने उम्मेदार सँगसँगै राजीनामा पत्र पनि हातमा बोकेर हिँड्नमा तपाईँ सबैलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। भोलि भ्रष्टाचार गरेको ठहरियो भने कारवाही गर्छौँ, हाम्रो पार्टीको मान्छे भए पनि साधारण सदस्य नरहने गरी कारवाही गर्छौँ। बरु अर्को मान्छे ल्याउँछौँ र फेरि चुनाव गराएर अर्को पार्टीले जितोस्, हामीलाई कुनै मतलब छैन। तर भ्रष्टाचारका विरुद्धको लडाइँ हो। र आउँदा आउँदै अर्को कुरा भन्न चाहन्छु, चुनाव आउँदैछ, पैसा ल्याउन लागिसके, पैसा आएको छ घर घरमा। तपाईँ सबैलाई अनुरोध छ, पैसा नखाने होइन। तपाईँ सबैले के गर्ने भने काङ्ग्रेस, एमाले, खावादीहरूले पैसा ल्याउँदैछन्, यिनले भ्रष्टाचार गरेर पैसा राखेका छन्। हाम्रा केटाहरू कहाँ छन्? खै कता छन् केटाहरू? सब सुत्या हो। केटाहरूले हात उठाउँ त। ग्रुप बनाउने, 15 जना, 20 जना, 30 जनाको ग्रुप बनाउने, यिनीहरूसँग पैसा मजाले असुल्ने, बरु त्यो पैसा लगेर समाज सेवामा खर्च गर्ने, कोही दुखी पीडितलाई सेवा गर्ने, यिनीहरूलाई पैसा मजाले खाने, आनन्दले खाने। 10,000 दिन्छ भने दाइ हामी त 20 जना छौँ, 20,000 चाहिन्छ भन्ने, 20,000 दिन्छ भने दाइ 40 जना छौँ भने 40,000 लिने।
किनकि त्यो पैसा यिनका बाबुबाजेको सम्पत्ति आर्जेको पैसा होइन, भ्रष्टाचारबाट आर्जित रकम हो, तपाईहरूकै पैसा हो। पैसा लिने, मजाले लिने, आनन्दले लिने, तर चुनावमा जाँदाखेरि गोप्य मतदान हुन्छ। त्यहाँ त तपाईँलाई पैसा दिने मान्छे पनि हुँदैन। यी हाम्रा पुलिस दाजुभाइ बाहिर उभिया हुन्छन्, भित्र छिर्न नि पाउँदैनन्। अनि तपाईले गोप्य मतदानमा हलोमा झ्याप झ्याप भोट हाल्ने, यिनको पैसा पनि खाने, यिनलाई चुनावबाट तपाईको हराउने र यिनलाई पागल बनाएर सडकमा हिँडाउने जिम्मा तपाईहरूको छ। त्यो काम तपाईले गर्नुहोस्। यो वर्ष कुनै भ्रष्टाचारी तपाईको गाउँमा छ नि, छोटे महाराज छन् भने गाली पनि नगर्ने, मुसुक्क मुस्कुराउने। किन गाली गर्ने? जुत्ताको माला पनि नलगाउने, अझ हाँसेर नमस्कार दाइ भन्ने। तर चुनावमा भयभरको जिन्दगीभरि यसले गलत गरेको काम चुनावमा देखाउने, भयभरको रिस। त्यहाँ चुनावमा जाने, पैसा पनि खाने, भोट पनि नहाल्ने अनि पागल बनाउने। बरु हामी पाटन अस्पतालबाट गाडी पठाइदिन्छौँ, त्यसैमा हालेर राँची भए पनि पाटन पनि उपचार गर्न लगाउँला, केही फरक पर्दैन। त्यो काम तपाईँहरूले गर्नुहोस्। यसपटक जनताको अधिकार हो। यो देश बेचेर कङ्गो बनाए आज। आज यो देशका 80 लाख भन्दा बढी युवा अर्काको देशमा काम गर्न बाध्य छन्। यहाँ शिक्षा छैन, स्वास्थ्य छैन, रोजगार छैन। सरकारको बजेट ल्याएका छन्, मजाले पैसा आउँछ, दुई चारजना कार्यकर्ता खडा गरेका छन्, ती कार्यकर्ताको वरिपरि बसेका छन्, टेन्डर हालेका छन्, बाटो बनाएका छैनन्, सडक बनाएका छैनन्, स्कुल बनाएका छैनन्, अनि गमका गम कहिले पेट्रोल खर्च कहिले डिजल खर्च भन्दै पैसा खाएका छन्। त्यो पैसा तिराउने बेला आएको छ। म जाँदा जाँदै भन्छु, त्यो गढवा गाउँपालिकाको बजेट प्रस्तुत गर्छु, तपाईँ सबैले सुनिदिनु होला। तयार हो? आवाज अध्यक्षहरू लुकालुक कार्यक्रम सुरु भएको छ। हामी यहाँ कार्यक्रममा आयौँ भने 3 गाउँबाट गएका हुन्छन् लुक्नलाई। ए बाबा बरु खाल्डो खनिदिन्छु, मुसाले दुलोमा पर्छ जस्तै त्यो दुलोमै पर्छ, बाहिर आउन नि पर्दैन, केही फरक पर्दैन हामीलाई। हामीलाई यदि तपाईँहरूसँग दम छ भने यहाँ आएर सुनेर हामीसँग 3 वर्षमा 1 अर्ब 51 करोड 68 लाख 31 हजार रुपियाँ आएछ। कति रे? 1 अर्ब 51 करोड 68 लाख 31 हजार रुपियाँ आइरहँदा यहाँका छोटे महाराज धीराजले 31 करोड 66 लाख 75 हजारको बेरुजो गरेका छन्, जो एक प्रकारको भ्रष्टाचार हो। झन्डै यहाँका छोटे महाराज धीराजले यो पैसा तिराउनुहोस्, ताली किन पट्काएको, जाने घर मुद्दा हाल्ने, पैसा तिराउने, कसैका बाउबाजेको पैसा होइन, यो गढवा गाउँपालिकाका जनताको पैसा हो। यति सानो गाउँपालिकामा 90 करोड 18 लाख 47 हजार रुपियाँ त चालु खर्च छ। गाउँपालिकाको अध्यक्ष, जनप्रतिनिधिको तलब, भत्ता, तेल खर्च, घुमघाम खर्च, कहिलेकाहीँ टुर खर्च, यसो तपाईँको आँखामा लगाउने, शरीरमा लगाउने पर्फ्युम खर्च, साराका सारा खर्च कर्मचारी र जनप्रतिनिधिको 90 करोड 18 लाख 47 हजार रुपियाँ छ भने मोज मस्ती खर्च 9 करोड 67 लाख 32 हजार रुपियाँ खर्च गरेका छन्। तपाईहरू सबै यो पैसा तिराउनका लागि तपाईहरूलाई म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। अर्को कुरा, एकजना पनि गरिबको छोरालाई 12 क्लाससम्म निशुल्क शिक्षा गर्छौँ हामी। अर्को कसै निशुल्क शिक्षा, अर्को कुनै पनि यो गाउँपालिकामा भएका म ठुला ठुला रोग त भन्दिनँ, जो मध्यम किसिमका रोगहरूको निशुल्क उपचार र टोल टोलमा स्वास्थ्य उपचार केन्द्रको स्थापना गरेर जनतालाई सेवा दिन्छौँ। यति भन्दाखेरि भन्नु होला, ए हावा गफ गर्यो, पैसा कहाँबाट आउला भन्दाखेरि यहीबाट आउँछ। हेर्नु, यो 1 अर्ब 51 करोड 68 लाख 31 हजार रुपियाँ भनेको सानो रकम होइन। यो रकम मध्ये 90 करोड 18 लाख 47 हजार जो यिनीहरूले मजाले घुमघाम खर्च गरेका छन् नि, त्यो घुमघाम खर्चको 80% कम रकम हामी खर्च गर्छौँ। बाँकी बचेको रकम स्वास्थ्य र शिक्षामा खर्च गर्यौँ भने एकजना मान्छे पनि बिरामी भएर यो गाउँपालिकामा मर्नु पर्दैन, कोही पनि तपाईँको दुःख दिनु पर्दैन। यहाँ पार्टीको कुरा होइन, सुशासनको कुरा हो। त्यही भएर तपाईँ सबैलाई म जाँदा जाँदै भन्न चाहन्छु, विनय विशीजीलाई उम्मेदवारी उहाँले खडा गर्नुभएको छ। यो अब यहाँको निर्णय गर्ला, पार्टीले आधिकारिक गरोस् र गरेको छ भने मैले घोषणा गर्न गएँ, गरिसक्यो। जिल्लाले गरेको छैन भने जिल्लाहरूले अगाडि बढाउनुहोस्। र अर्को कुरा, यो वडा नम्बर 6 मा विनयजी तपाईँ मन्दिर जानुहुन्छ भने मन्दिर जान तयार हुनुहोस्, हिन्दू हुनुहुन्छ भने जाने, कसम खाने, उम्मेदवारी दिनभन्दा अगाडि भ्रष्टाचार गरेर खानु मेरी आमाको रगत खानु बराबर हो भन्ने, आफ्नै आमा भन्ने, फेरि कहिले सौतली आमा भनिहाल्ला फेरि।
आफ्नै आमाको रगत खानु बराबर गर्ने कसम खाने र तपाईँको राजीनामा पत्र पनि साथमा राख्ने, किनकि भोलि वडा अध्यक्ष भएर छोटे राजा हुनुभयो, जनताको सेवामा काम गर्नु भएन भने पहिलो कारबाही तपाईँलाई हामी गर्छौँ। हस्, यसका लागि तपाईँहरू तयार अवस्थामा रहनुहोस्। म जाँदा जाँदै सबैलाई भन्न चाहन्छु, एकपटक एउटा आवाजले भनौँ, हात उठाउँदा कतिको तयार हो साथीहरू? के सुत्या हो कि होइन? उठ्दै उठ्दैन, बिच बिचमा यो गरिब हो। राप्रपा जिन्दाबाद। आवाजै आएन, यहाँ आवाजले कहाँ फर्किन्छ? राप्रपा जिन्दाबाद। भोट केमा? हस्, धन्यवाद।